आजको भिडियोमा चाहिँ म स्ट्रेन्थ अफ मेटेरियल, यो जुन सिभिल इन्जिनियरिङमा पढाइ हुने विषय छ, योसँग रिलेटेड केही बेसिक कन्सेप्टहरू र विशेष गरी यो स्ट्रेन्थ अफ मेटेरियलमा एकदमै म्याक्सिमम प्रयोग हुने यो स्ट्रेस र स्ट्रेनको जुन कन्सेप्ट छ त्यो सम्बन्धी चाहिँ केही इन्फर्मेसन सेयर गर्ने कोसिस गर्दैछु। सबैभन्दा फर्स्टमा हामी स्ट्रेन्थ र स्टिफनेस, यो फर्स्टमा इनिसियली यो के हो स्ट्रेन्थ भनेको र स्टिफनेस भनेको के हो, यो डेफिनेसनबाट, यो अन्डरस्ट्यान्डिङबाट हामी अगाडि बढ्न कोसिस गरौँ। सबैभन्दा फर्स्टमा हाम्रो कुनै पनि एउटा स्ट्रक्चरमा स्ट्रक्चरको एबिलिटी अथवा स्ट्रक्चरमा भएका कुनै पार्ट अथवा एलिमेन्टको एबिलिटी, कुनै पनि फेलियरलाई रेसिस्ट गर्न सक्ने एबिलिटी जुन छ स्ट्रक्चरको, त्यसलाई नै हामी स्ट्रेन्थ भन्छौँ। भने यदि त्यो एबिलिटीले चाहिँ डिफर्मेसनलाई रेसिस्ट गर्न खोज्छ, फेलियरलाई रेसिस्ट गर्न खोज्ने स्ट्रक्चरको एबिलिटीलाई स्ट्रेन्थ भन्छौँ भने डिफर्मेसनलाई रेसिस्ट गर्न खोज्ने स्ट्रक्चरको एबिलिटीलाई हामी स्टिफनेस भन्छौँ है। यो भयो स्ट्रेन्थ र स्टिफनेसको बेसिक कन्सेप्ट। अब स्ट्रेस, हामीले कुनै जब बडीलाई एक्सटर्नल फोर्समा हामी सब्जेक्ट गर्छौँ अथवा एक्सपोज गर्छौँ भने त्यतिखेर हाम्रो जुन त्यो बडी जुन मेटेरियलले कम्पोज भएको छ त्यो बडीमा रहेका मेटेरियलले चाहिँ त्यो एक्सटर्नल फोर्सलाई चाहिँ रेसिस्ट गर्न खोज्छ अथवा त्यो एक्सटर्नल फोर्सप्रति चाहिँ रेसिस्टेन्स अफर गर्छ। र त्यतिखेर जुन त्यो इन्टर्नल फोर्स अफ रेसिस्टेन्स जुन बडीले रेसिस्ट गर्छ पर युनिट एरियालाई हामीले हेर्छौँ भने त्यसलाई नै हामी के भन्छौँ, स्ट्रेस भन्छौँ है। भनेपछि एक्सटर्नल फोर्स लाग्दाखेरि बडीले जुन रेसिस्टेन्स अफर गर्छ, जुन एक्सटर्नल फोर्सको एगेन्स्टमा रेसिस्टेन्स अफर गर्छ, त्यो एक्सटर्नल फोर्सको एगेन्स्टमा अफर गर्ने इन्टर्नल रेसिस्टेन्स पर युनिट एरियालाई नै हामी के भन्छौँ, स्ट्रेस भन्छौँ। स्ट्रेसलाई ग्रिक लेटर सिग्माले जनाइन्छ। यसलाई हामी चित्रबाट बुझ्न खोजौँ। हामीसँग कुनै एउटा बडी छ, सपोज एकछिनको लागि मानौँ यो बडी हो, त्यो बडीमा चाहिँ एक्सटर्नल फोर्स लागेको छ, यसरी दुई डिरेक्सनमा एक्सटर्नल फोर्स लागेको छ भने त्यो बडीले चाहिँ एक्सटर्नल फोर्स यो लागेको पी लागेको छ भने त्यो पीको एगेन्स्टमा चाहिँ यसरी इन्टरनल्ली रेसिस्टेन्स डेभलप हुन्छ त्यो बडीमा। जस्तो यतापट्टि यो पी ड्यास लागेको छ भने बडीले चाहिँ ठ्याक्कै जुन एक्सटर्नल फोर्स लागेको हुन्छ एक्सटर्नल फोर्सको अपोजिट डाइरेक्सनमा चाहिँ इन्टर्नल रेसिस्टेन्स डेभलप गर्न खोज्छ। चित्रमा यो देखाइरहेको छ भने जुन त्यो बडीले अथवा त्यो बडी जुन मेटेरियलले कम्पोज भएको छ त्यो मेटेरियलले अफर गर्ने resistance upon load resisting area, त्यसलाई नै हामी के भन्छौँ, स्ट्रेस भन्छौँ है। यो तलपट्टिको चित्र जुन दिएको छ यसले अझ बेटर रूपमा चाहिँ यो कन्सेप्टलाई एक्सप्लेन गर्न खोज्छ जस्तो लाग्छ मलाई। एउटा बडी दिएको छ, अघि हामीले भने जस्तो।